काग र फ्याउरो एकदमै रमाइलो कथा। हामीले सानैमा पढेका थियौँ काग र फ्याउरोको कथा। यो कथामा कागलाई उल्लु बनाएर जान्छ फ्याउरोले। फ्याउरो एकदमै चलाक पात्र हुन्छ, काग चाहिँ सामान्य पात्र, यानि कि लाटो पात्र। अब सुरु गरौँ काग र फ्याउरो। फ्याउरोको चलाखी। एउटा काग रुखमा बसिरहेको थियो। त्यस कागका मुखमा मासुको एउटा चोक्टो थियो। परबाट एउटा फ्याउरो दगुर्दै आइरहेको थियो। फ्याउरोलाई भोक असाध्यै लागिरहेको थियो। त्यस फ्याउरोले कागलाई देख्यो। त्यसले कागका मुखमा रहेको मासुको चोक्टा पनि देख्यो। फ्याउरोले त्यो मासुको चोक्टो आफै खाने निधो बनायो, निर्णय गर्यो। अनि फ्याउरोले कागलाई भन्यो, ए काग भाइ, तिमी धेरै राम्रा छौ। अब फ्याउरोले जुक्ति लाउन थाल्यो। ए काग भाइ, तिमी धेरै राम्रा छौ। तिम्रो चुच्चो पनि कति राम्रो छ। तिम्रा पखेटा त झनै राम्रा। तिमी त उडेर पनि यताउता जान सक्छौ। तिम्रा खुट्टा कति राम्रा। आहा! अनि काग मक्ख पर्यो। तर तिमी सबै कुरामा राम्रा छौ। तिमीलाई एउटा कुरा भनौँ? ए काग भाइ, तिमीलाई गीत गाउन आउँछ कि आउँदैन? मलाई त लाग्छ तिमी गीत गाउन सक्दैनौ। गीत गाउन सक्दैनौ भनेर भन्दा कागलाई झनक्क रिस उठ्यो फ्याउरोदेखि। कागले फ्याउरोलाई भन्यो, हेर फ्याउरा दाइ, म गाउन पनि सक्छु। यति बोल्नासाथ कागका मुखबाट मासुको चोक्टो खस्यो। फ्याउरोले मासुको त्यो चोक्टो खायो। फ्याउरोले हाँस्दै भन्यो, हे काग भाइ, तिमी त गाउन पनि सक्ने रहेछौ। यति भनेर फ्याउरो त्यहाँबाट निस्किहाल्यो। अनि काग जिल्ल पर्यो। धन्यवाद। आजको कथा यति नै।